हामी चाहिँ यहाँ उकालो हिँड्दैछौँ है। हाम्रो गाउँ यस्तो छ। लसुन त यहाँ पो बिस्कुन मुन्टाहरू फर्सीको पालिङ्गे। कुन खालको कोला हो यो त? सन्चै हुनुहुन्छ नि
चढ्दैछु नि ज्वरो।
मामहरूकोमा चाहिँ, तर यो मै खाऊँ मै। दिउँसोको खाना चाहिँ यहाँ लसुन यसपालको लसुन यस्तो बच्चा हेर्नु न। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि म चाहिँ 4-5 दिन कि कति 5-6 दिन भयो होला, 5-6 दिनको ग्यापमा चाहिँ फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर आउँदैछु। अनि I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशाको साथमा, अनि माया पनि मार्नु भएको छैन होला मलाई भन्न चाहन्छु। अनि आज चाहिँ मैले दिउँसोदेखि चाहिँ ब्लग स्टार्ट गरिरहेको छु। अनि अब त्यस्तो विशेष विशेष चाहिँ छैन नै छनु चाहिँ अहिले पनि अब ब्लग चाहिँ। अनि अहिले चाहिँ बहिनी आउनुभएको छ नि त, अनि त्यही भएर मामकोमा जानुहुने अरे। अनि म पनि मामकोमा माथि मेरो सासु मामकोमा नगएको थुप्रो भयो होला, नभएको 2 महिना जस्तो भयो होला मामहरूकोमा नगएको चाहिँ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ नन्दा र म भएर फुलचुङ भएर तिनजना भएर चाहिँ मामको घर जान आँटेको। अनि त्यही भएर चाहिँ जानुभन्दा अगाडि चाहिँ ब्लग स्टार्ट गरेको। अनि हजुरहरूलाई म देखाउँछु। यहाँ हेर्नु न साथीहरू, मेरो लट्टेको हालत बेहालत भइरहेछ। यो चाहिँ अस्ति बेचेको नि त हजुरलाई देखाएको। अनि यो छोडिएको चाहिँ छोडिएको छोडिएको भइरहेछ। अनि त्यहाँ पल्लो ड्याङमा चाहिँ नयाँ हो। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू, टक्कसँगले घाम चाहिँ खासै लागेको छैन, दिन धुम्म धुम्म खालकै छ छनु चाहिँ। अनि अहिले चाहिँ फेरि लट्टेको भाउ घटिगयो अरे। अस्ति मैले 35 रुपियाँ मुठाले बेचेको, अहिले त 20 रुपियाँ 15 रुपियाँ मुठा पो अरे भाउ घटिगयो। पानी भन्ने फेरि खडेरी लागिरहेछ। अनि आज चाहिँ कान्छी बहिनी मेरो नन्दा बहिनी चाहिँ घर जानुहुने अरे। अनि त्यहाँबाट घर जानुभन्दा अगाडि चाहिँ मामसँग भेट्नुको लागि चाहिँ जानुहुने अरे। अनि त्यही भएर हामी पनि हिँडेको। यहाँ छिमेकी बहिनी नि बजारबाट आइपुग्यो अरे, आइपुग्यो। त्यही भएर उसलाई लगेर जाँदैछौँ। भिडियो जस्तै हो साथीहरू, अब चैत लागि गयो। अनि यो चैतमा चाहिँ खडेरीको बेला भएर होला भिडियो पनि केही छैन। आज झन् शीतल दिन पो छ। हिजो त कस्तो घाम लागिरहेको थियो। अनि हिजो पनि फेरि चाहिँ अलिक फेरि नै थियो, तर भिडियो केही नभएर हिजो चाहिँ बनाइनँ हिजो पनि। त्यही भएर चाहिँ आज चाहिँ अब मामहरूकोमा गएको चाहिँ हजुरहरूलाई देखाउनु पऱ्यो भनेर चाहिँ कति भएको थियो मामहरूकोमा नगएको नि। आमा माथिल्लोहरूको मामा माइजूको घरमा फुल हेर्नु कति मजाले फुलिराखेको। वाउ।
हुन्छ नि छिट्टो।
ल साथीहरू, हामी चाहिँ यहाँ उकालो हिँड्दैछौँ है।
अलिकति झरेर
यता छ नन्द चाहिँ, कान्छी नन्द होइन।
यस
अब 4 बजीको गाडीमा जाने रहेछु घर। अनि
यो चाहिँ साह्रै
मामली त्यही भएर आउँदैछौँ हामी चाहिँ।
ढुङ्गा धराप रहेछ है यहाँ।
यस्तो छ हाम्रो बाटो, सधैँभरि मैले हजुरहरूलाई देखाएकै हो बाटो चाहिँ। हाम्रो गाउँ यस्तो छ। यहाँदेखिको आएको हामी सर्ट अब जानुपर्ने हुन्छ। यस्तो बाटो है, यो चाहिँ सर्टकट बाटो। अहिले चाहिँ लट्टेको सिजन छ, हेर्नु न लट्टे यहाँ साइडे आँसुले छर्नु भएको लट्टे
यो त पछि भाउ पाउँछ होला
मसिनो रहेछ।
थुप्रो पो रहेछ। सोप पनि फुलाएको रहेछ।
कुन सोप?
ए धनियाँ ओ तेरो फुपा त हल्लिने त, तेरो फुपा सबै जान्छ कि क्या?
धनियाँ र सोप अरे।
लसुन उखालेर यहाँ
आँसुले लसुन त हरियो पो उखाल्नु भएछ क्या।
त्यहाँको भन्दा त सुकेको।
लसुन पनि उखालिसक्नु भएछ।
अहिले उखाल्नु भएको अरे, फुपूहरू सघाएर जानुभएको छ।
यहाँ रहेछ मेथी साग।
मेथी आमामा लसुन त उद्या ल अस्ति त यो ड्याममै पो थियो त लसुन हामीले रोपेको।
आमा ओह लसुन त त्यहाँ पो बिस्कुन लगाइरहेको रहेछ त साथीहरू।
बिरुवामा बेचेको मैले।
लसुनको पो होइन, हरियैमा पो उखाली गएछ त।
1 2 3 8 9 10 11 12 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 मुठा यहाँ मात्रै।
आँसुको लसुन हेर्नु न, थोरै छैन। लु त लसुन त यहाँ पो बिस्कुन रहेछ। त्यहाँनिर त्यति यता सबै खेती गर्ने ठाउँहरू मात्र हो नि त।
अझै चुट्टेको यहाँ रहेछ एक मुठा जस्तो।
के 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 के। उसको फुपा पनि आइपुगिसक्यो।
कहाँ चाहिँ बस्नु? 50 मुठा रहेछ यहाँ र त्यहाँ गरेर क्या।
ल फुलचुङ्गेलाई चाहिँ उसको फुपासँग पठाइदिएको।
मेथी यहाँ कस्तो राम्रो है मेथी।
फुलचुङ्गेले गयो फुपासँग। मेथी हेर्नु न जतात्यतै मेथीहरू।
मजाले
झन्डै आज टाइम अनुसारको घाम लागेको छैन र मात्र। अहिले कति 1 बज्न आँट्यो होला। आज चाहिँ अलिक घाम छैन र मात्र, न त के हिँड्नु सक्नु, हिजो जस्तो घाम हो नि त।
घाम लागेर घाम लाग्नु होला नि त।
यस्तो छ सबै चैतो लागेर बारीहरू पनि यता त रुखो भइरहेछ। ओह माम पर मामको घरमा हिँड्दैछौँ हामी। हेर यत्रो यत्रो
चप्पलले पल्टा खुट्टा भाँची पठाउँछ न होला है।
यत्रो उकालो फुलचुङ्गेर लिएको स्याहाँ स्याहाँ हुँदै उसको फुपासँग पठाइदिएको।
स्याहा आउँदै
यहाँ फुपा चाहिँ यहाँ बारीमा पानी लाउन आउनुभएको थियो अरे भाइ चाहिँ, अनि पठाइदिउँ फुलचुङ्गेलाई। अब हामी पनि एकछिन मामसँग भेटघाट हुन्छ अरे, अनि जाने अब घरतिर फेरि।
यहाँको कोलाको फुल आउँछन् कि बेचिन है। अस्ति पोहोर पत्ता पत्ता गाना
यहाँनिर
के बेचिन सिमरे भनेपछि कुद्न आउनु पर्ने।
ल यो टमाटर ल्याएर नि कति मजाले लगाइदिएको।
यसरी पो लाउने त टमाटर
कसले चाहिँ खाने हो नि यत्रो टमाटर? फेरि टमाटर हेर्नु न कति मजाले सानो खालको।
कति झुप्पै फलेछ। अन्त यो क्या अझै ऊ पातहरू टिप्दिएको छ कि पातहरू टिप्नु पर्छ अरे क्या।
बिक्नु चाहिँ बिक्छ मसिनो पनि किलोको हिसाबले।
ज्वाइँले खै कुन चाहिँ टमाटर भनेर रोपेको रहेछ नखालको पर भयो।
ए
आमा यहाँ त हेर्नु झन्
टमाटर त खै ए झोला म यहाँ हिँड्दै गर्ने हिँड्ने भए।
यहाँ हानेको छ नि। आमा यहाँ हेर्नु झुप्पा झुप्पै।
औ टमाटर हेर्नु नि मसिनो खालको।
ए फर्सीको ड्याममै पो रोपेको रहेछ।
यो चाहिँ सबै नन्दे भाइ र नन्द र नन्दे भाइको जाँगर है साथीहरू। अनि म चाहिँ यही हेर्नु पनि आउनु इच्छुक थिएँ, आज बल्लले आइपुगेँ। यहाँ के के छरेको हो।
अब हेर यो ड्याममा पारिदिन आँट्नु भएको छ। फर्सी त यत्रो लगाएर छ नि। अन्त तर सबै
जाँगर हुँदा सबै कुरा हुन्छ साथीहरू।
मिडियाले खान्छ टमाटर र प्याज त झन् सुकै खाइदियो
जाँगरै हो ठुलो कुरा। हेर्नु नि फर्सीहरू कति मजाले हरियो। यहाँनिर चाहिँ मामहरूकोमा उयो कुवाको पानी आउँछ नि त, अनि त्यही भएर चाहिँ हो पानी पुग्छ र यहाँ सब्जी टन्नै लगाइराख्नु भएको छ।
लट्टे राम्रो रहेछ नि। यो नयाँ ठाउँमा लट्टे राम्रो हुँदो रहेछ। हाम्रो चाहिँ त्यो
गाई चेले नि हेर्दैछन्। हेर त तरकारीको के अनिकाल हुनु यतातिर। तर यो सबै बेच्नुको लागि खानुको लागि नै हो रोपेको फर्सीहरू। आमामामा ओ त्यहाँनिर पनि हेर्नु न कति मजाले फर्सीको मुन्टा। अहिले चाहिँ मुन्टाको भाउ पुरा होला साथीहरू। यहाँ पनि छ यो मेथी। यहाँनिर लट्टेको चाहिँ अहिले अलिक भाउ छैन। मुन्टाहरू फर्सीको। ए लट्टे नि उखाल्ने बेला भएछ। ए यो खरायो कि खोइ केले खान्छ अरे हेर्नु न, सबै मुन्टाहरू त चुट्टाइदिएछ। यत्रो दुःख गरेर छर्छ, रोपेको हुन्छ, यो खरायोले खाइहाल्दो रहेछ। हेर्नु नि मुन्टा त खाइदिएको रहेछ। ल अनि यता पनि फाँडेर हेर्नु न सफा बनाइराख्नु भएको रहेछ भाइले। अनि लट्टे हेर्नु न कति कलकलाउँदै लट्टे नि, हेर्दा खाउँ खाउँ लाग्दछ हरियो लट्टे। वाउ, यतिको जाँगर चाहिँ चलाउने हुनुपर्छ साथीहरू। कति मजाले। तर यो मुन्टाहरू कति त त्यो खरायोले खाइदिइहालेछ कि। अब झन् अब बर्खामा हेर्नु न कस्तो हरियाली हुन्छ सबै साग लगाएर। मामहरूको कोला मेरो पनि यत्रो भएर चाहिँ जाजी कोला पाक्ने बेला भएकै छैन। अनि यो चाहिँ मामहरूको होला। लट्टे आमामा यता पुरा घारीले उभइरहेको रहेछ हौ। अनि यो तोरी साग कि के हौ?
तोरी साग हौ।
के खालको तोरी? पालुङ्गे? म त तोरी पो भनेको त, नचिन्नु पनि गाह्रै छ साथीहरू। लट्ठेहरू त्यता चाहिँ घारीले भइरहेको रहेछ, सोपहरू मजाले फुलिरहेछ। लट्टे त्यहाँ पल्लो ड्याङमा पनि रहेछ वारपार। यता आउनुपर्छ, पुरै हरियाली नै हरियाली हुन्छ। यो चाहिँ लट्टे अस्ति नै मैले लगेको बैगुन हेर्नु न, बोट सुकेछ। यो सबै लट्टेहरू रोपिरहेछ। ओहो, दुईटी चाहिँ त्यता जाँदैछ। यहाँनिर पनि रहेछ फर्सीको मुन्टा। ओह, मुन्टाहरू नि ऊ परदेखिको सट्टसँगले यहाँसम्म रहेछ। यस्तो छ हाम्रोतिर चाहिँ सबै यो मामहरूको पाखा हो। हेर्नु कति रमाइलो हरियाली छ मामहरूको डाँडा। ल साथीहरू, अहिले चाहिँ सब्जीहरू यति नै रहेछ नि त। अनि म अस्ति दिन हेर्न आउनु मन लागिरहेको थियो, भ्याएकै थिइनँ नि त। अनि अहिले चाहिँ फाइनली आइपुगेँ। विरक्त लाग्दो दिन छ यतिखेर, के गर्नु चैत वैशाखमा। उता चाहिँ मल थुपारिराख्नु भएको छ, के छर्नुलाई हो, मकै छर्नुलाई होला। गाई गोरु हेर्नु न, यहाँ चाहिँ टक्क अस्ति मल लिन आएको यहीँ हो। ला ला इस्कुस पनि सकेछ अब त। अस्ति आउँदा यहाँनिर कस्तो राम्रो इस्कुसहरू। के खालको कोला, ओइ ओइ यहाँ हेर्नु न साथीहरू, अझै कताबाट देखाउनु। ओह कोला हौ, हेर्नु न कुन खालको कोला हो यो त, कालो हो कि कस्तो कलर हौ, छक्क परिगयो म त। कालो खालको कि के खालको, कालो खालको कोला हौ। लु अचम्म लाग्यो म त। अनि यहाँनिर चाहिँ पानी यसरी जमाउनु हुन्छ नि त। अनि यहाँनिर पानी जमाएर चाहिँ पाइपबाट लगाउनु पर्छ। उकालो आउँदा त स्या स्या पो हुन्छ त, स्या स्या हुन्छ। आइपुग्यो माम, हामी
ल हो बस।
सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ नि?
सधैँ छु नि, ज्वरो आउँछ हिजोदेखि।
ज्वरो आउँछ हिजोदेखि?
त्यो चल्ला हिजो अस्ति ल्याएको होला नि।
मामको कुखुराहरू हेर्नु न, लोकल कुखुरा कोला होइन, उपरको कोला त कालो छ त।
उता उँधोको आएको होला।
अनि उपरको कोला त कालो छ त, कालो खालको कोला त्यो। अच्छा, म त आजै देखेको कालो कोला।
त्यो यति लामो लामो झप्पीको लागि के भन्छ? के झप्पी के? ए
त्यो खान्छौ, मही खान्छौ कि
के के दिनुहुन्छ त्यही त्यही खान्छौँ भन्नु कसरी है। यहाँ हेर्नु न, फेरि आँसुहरूकोमा चल्ला लगाउनु भएको छ। बैलरको चल्ला हेर्नु है साथीहरू, यहाँदेखिको उपरसम्म कतिवटा छ पनि, 900वटा चल्ला अरे यो। मामलाई सोधेको नि, 900वटा बैलरको चल्ला छ अहिले यता त छ है साथीहरू। अब म एक महिनामा आयो भने त झनै बेच्ने बेला पो हुन्छ त। उफ आमा,
एक महिनामा त झन्डै हुन्छ नि है। कति 45 दिनदेखि?
ओ
45 दिनदेखि यो त अनि 15 दिन त भइसक्यो होला नि त है।
कस्तो ब्लर आएको हौ मेरो,
भयो होला।
सट्ट टट्ट चल्ला।
एक महिनामा
ल साथीहरू, मामको घर आएको टक्कसँगले भिडियो बनाइहालेँ मैले।
कतिवटा चल्ला रहेछ ठुला?
मामहरूले के के पाल्नुहुन्छ, के के छर्नुहुन्छ भने देखाइसकेँ।
सोह्र दाना दिएको थियो, सोह्रवटै बारेको रहेछ एउटा।
अब म पनि एकछिन बस्नु पर्यो नि। लु मामले चाहिँ यहाँनिर हामीलाई मही दिनु आँट्नु हुँदैछ है।
मै
यो चाहिँ लोकल गाईको है, खाँटी प्योर होइन गाई। कति वर्ष भयो माम?
पियर
कति वर्ष भयो?
म बिहे गरेर आइदिनको, म त यही गाई देखेको कि होइन?
होइन नि, होइन पछि एउटा त्यो त बेचेर अनि फेरि दुध नखाइ सक्दिनँ भनेर अनि फेरि यो अर्को लिएको नि म्याम।
होइन ए म त नत्र त पहिल्यैदेखि नै।
त्यो त अनि साह्रै बुढी भयो भनेर बेचिदिएको नि त है म्याम।
पहिलेको रातो मऱ्यो, पछिको ऊ पल्ट बेच्यो नि त, बुढी भयो भनेर कान्छी लिएर बेच्यौँ।
अनि यो अर्को हालेको नि
यो चाहिँ मैले मेरो उसको भत्ता ल्याएको पैसा थियो।
यता पनि 6-7वटा रहेछ कालो कुखुराको चल्ला।
भत्ताको पैसाले ल्याउनु भएको अरे यो चाहिँ।
यो गाई लु अर्ग्यानिक मही खानु पाइयो साथीहरू।
लोकल गाईको, जर्सी गाई होइन।
बुढाबुढी भएको घरमा गाईहरू पाल्छ नि।
यो कुखुरा चाहिँ खालि त कहिले टुटाउँदैन नि त नि गाई त।
यहाँको चाहिँ फेरि मामहरूकोमा चाहिँ तर यो दुध दहीहरू बेच्नु हुँदैन, अब त्यत्तिकै दिँदा चाहिँ भयो पैसा बिना अरूलाई।
टुट्याउँदैनन् पनि, बेच्नु पनि हुँदैन अरे, के गर्नु।
कहिले पनि बेच्नु होइन भनेको यहीँ भनेको।
ऐ कत्रो सेरी उयसमा
यो त सेरी बटुका त हो त नि।
कस्तो जाँड जस्तो गन्ध आयो।
यो चाहिँ उहिलेको जाँड खाने बटुका क्या, त्यो हाम्रो सिरबलको जाँड बेच्ने सेरी बटुका जस्तै।
सेतो बोटुका जस्तै
मही खानु पाइन्छ ए अहिले पनि अर्ग्यानिक। यो चाहिँ प्योर अर्ग्यानिक मही खाइदिउँ।
लु है बटु थपेर खाम है।
अझै दिन अलिक यस्तो छ र त शीतल शीतल, न त घाममा त झन् कहट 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 हुन्छ। अझै जाँड खाएको जस्तै। लु माम चाहिँ रक्सी खान्छु अरे।
गिलास पनि होइन।
अर्ग्यानिक मही
त्यो कुखुराहरूले त मलाई साह्रै नै मन पर्दैन।
के गरौँ म्याम कुखुराले?
पहिले पहिले चाहिँ अर्ग्यानिक खानु पाइन्थ्यो, अहिले त पाइँदैन थियो।
कुखुरा घरभित्र पस्छ फेरि,
बल्ल ल मामहरूकोमा
गुडु do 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 जता जान्छ उतै घरभित्र पस्छ। ए अलिअलि त्यहाँ छुट्यो भने सबै आएर इसाब गर्छ।
आँसु कता जानुभएको छ म्याम?
गोमाको घर पर्तिर बाँस काट्यो अरे र घाँस ल्याउने अरे।
म यहाँ बस्छु। यो बस्ने होइन त?
सफाको
उता गएको बिहानदेखि कोही यति बेला आउँदैन, चाउचाउ पकाएर खाएर गएको
जाँड खाएको जस्तो छ त यत्रो बोटकामा।
ए ऊ त्यो अर्को नि रहेछ नि माउ, त्यसले नि चल्ला खाँदैछ म्याम।
यसले हौ, त्यो त्यसकै हौ, यसको यहाँ छ अझै कालो कालो निखरेर।
थियो।
ओ यता
यसको कालो 9वटा छ,
त्यसको 9वटा,
मही खाँदैछौँ मही हामी, मामले मात्र रक्सी।
त्यसको चाहिँ त्यसको 15वटा, यसको ऊ त्यो पनि देखेको थियो त चल्ला।
यसको 15वटा छ, 3टा छ त्यसको चाहिँ।
हाम्रो माम तगडा हुनुहुन्छ अहिलेसम्म होइन?
5वटा त थियो त्यो जाडोमा क्या, त्यत्रो बसेको
90 वर्षको मान्छे।
होइन 90 वर्ष पुग्नु आँटेको होइन,
पत्ता निकाल्नु थालेको त्यतिखेर मारे।
अब पुग्नु, अब 90 पुरा हुने नि म्याम कि?
म 90 लाग्छु
90 चाहिँ लाग्छ नि।
ए
भदौदेखि
माम पनि भदौको, म पनि भदौको। मामलाई तर गते थाहा छैन अरे,
गते थाहा छैन।
महिनामा त थाहा छ अरे।
आमा बाँचे भए त्यति बेला जन्मेको कि।
धन्न पो उहिलेको मान्छेलाई महिना नि थाहा भएछ नि।
अब
90 वर्ष पुग्नु आँट्यो हाम्रो माम, धेर छैन अब। हेर्नु न चल्ला, कालो चल्ला, आमा कालो माउको कालो चल्ला, उता पनि कालै कुद्दैछ।
अन्त निखर कालो रहेछ क्या।
कुखुरा माउ पनि थोरै एउटा छैन।
त्यसको 9वटा अरे, यसको 15वटा अरे।
राम्रो राम्रो। लु अब घर जाने हामी पनि,
यताबाट जाने होला है बाटो बाटो।
यता बाटोबाट जाने। ल साथीहरू अब चाहिँ घर जाने।
म्याम
लु बाई बाई
अब जाने अब
बाई बाई ma'am.
मामलाई।
By by मामलाई गाईसँग गफ गर्नु।
ल अब चाहिँ हामी बस्दा बस्दा गफ गर्दा गर्दा हिँड्यौँ घरतिर। अब चाहिँ
कस्तो यो घरकै बाख्रा हो कि बनाएको बाख्राहरू हो?
मध्ये भइरहेछ है आमा,
घरकै हो नि,
अन्त
कुचो रोपेको रहेछ यहाँ होइन,
हिँड्यौँ अब यता बाटो जाने। अहिले चाहिँ मूल बाटैबाटै।
यो सबै खोला।
ओ धुलो उडेरै भएन त हौ बाटोमा त। खोला हेर्नु नि बगर भइरहेछ, पानी भने थोपै छैन, परेकै छैन,
पानी पर
नानीले क्या यो खोला देखेर यस्तो पनि खोला हुन्छ र भन्छ, भनेको पोहोर परार आउँदा बाढी पहिरो आउँदा मात्रै
ढुङ्गै ढुङ्गा। ल हिँड्दैछौँ अब चाहिँ, धुलो उडेर त्यस्तै छ बाटो।
पानी आउँदा मात्रै आउने यो। सानो सानो ढुङ्गा पल्टाएको छैन हौ।
हामीले यो माथि कमेरो पनि दसैँ आउँदा के होला नि, जाली त लग्नु आइसकेको छ अरे
राम्रो कत्रो ठुलो भएको नि यो खोला भत्केर। आमामा यता त कपेर हेर्नु नि खोलाहरू त।
छोपेर।
अब यसपालको यो पोहोरको यति साह्रो, अब यसपालको बर्खा आउने बाँकी साथीहरू कस्तो हुने हो।
यसपालिको
हाम्रो गाउँतिर छिर्यो भने त बर्बाद हुने रहेछ। यस्तो छ सबै बाटो।
पहिला अशोक दाजु घर यतापट्टि उकालो त्यस्तै हिँड्थ्यो, तपाईँ आउँदाखेरि थिएन त्यस्तो।
ओ पहिरो गएर गाह्रो छ गाह्रो।
ल यहाँ चाहिँ सबैजना दिउँसो पनि के भन्नु, दिउँसोको खाना चाहिँ यहाँनिर कति
दिउँसोको त हो त अब यो
बिहानको भात दिउँसो भात खाएको
2:30 बजी भइसकिसकेको छ।
मामाको 2 बजे
मेरो यहाँ एक रास छ। ओह यो स्कुलबाट आएर लुगा नफेरि यता आइरहेछ मामकोमा।
भयो, म त्यो भन्दा त्यही भन्दा
कहाँ जाऊ
अनि मामकोबाट आएर चाहिँ एक झमक सुतिहेरी उठेर यहाँनिर
होइन छोरा, मामको पनि नआएको म कहाँ
हो।
एक थाल भात खान आँटेछु।
जानु भन्न,
फुलचुङ्गे सुतिरहेछ अझै। म बोल्नुभन्दा अगाडि सबैलाई थाहा भइसक्यो, यो आफै भन्नु थालिसकिसक्यो घाँटी।
प्रिडिक्सन होइन, प्रिडिक्सन।
यहाँ आएर यता घर जाने मान्छे
म मेरो मामको पनि नआएर कहाँ जानु
यता स्कुलबाट आउने मान्छे
स्कुलबाट आएर लुगै नफेरि यता माउ सबैभन्दा ठुलो खाँदैछ। म सेकेन्ड माम, ए माउ।
त्यता त चल्ला
यता फर्स्टमा त्यता सेकेन्डमा हो।
ल अब पहिले खाने हो अनि बिदाबारी अनि फेरि सुरु हुन्छ। जाने मान्छेहरू यहाँ तयारी हुँदैछ।
चङ्ख भएर सुतै सुतै खाने निदाउँदा निदाउँछ, चङ्ख भएर निदाउँछ, चङ्ख भएर
झोला यता, दाजुभाइ यता, पाहुनाहरू जाने बेला भयो।
छ्या फुजुक दिएर के
तथा त गर्दैन
ल
गोजीमा राख।
त्यो गर्नु त्यो गर्यो, त्यो गर्दैन।
आथुतु त्यति खेलाउनु पर्दा चुप लाग्छ त अनि। ओ ठुलोको पनि ठुलो भदाइको पनि
मेरो बस्दैन।
ए त्यो ठुलो जल्दी जाँदैन साथ।
यसलाई त गरिदिइराख्नु पर्ने अरे हौ।
जिस्काइदिएको हौ।
Bye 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 bye
अरे आऊ
by खोइ by.
bye
नै गर त आज त सबैजना पैसा दिँदा नै नै गर्छ कि हरियो नोट देखेर होला।
ल भएछ।
होला
टेम्पो पनि आइसकिसक्यो। पाहुनाहरू बिदाबारी भए।
बाई बाई
ल बाई बाई, राम्ररी जानु होला। हाँस्दैছি।
bye bye भनिदेऊ
ल गएन है चेलीबेटीहरू आफ्नो आफ्नो घर फेरि।
बाई कान्छा,
खोइ बाई बाई
बाई बाई गरिदेऊ कान्छ, बाई बाई गरिदेऊ न।
बाई कान्छा, बाई बाई बाई। त्यसको त लिपस्टिक नै छ।
बाई
यो बाबु खोइ यहाँ होइन, बाई बाई
बाई
फुल्छौँ
गरिदेऊ न।
बाई।
खोइ बाई गरेको आङीलाई।
बाई खोइ बाई।
त्यसो खेलाउने ललमा
ल ल ल राम्ररी जाउँ है।
त्यो गाडीमा चलाक भएर सुत्न निन्द्रा त धेरै खप्टिएको छ, त्यो खप्टी पनि अलिक चलाक हुनु।
ल ल चेलीबेटीहरू
निन्द्राको धेरै माया नगर, ज्यानको माया गर।
गएन है, गएन चेलीबेटीहरू अब घर। फुलचुङ्गे भन्ने ओ त्यति खेलाउनु पाएपछि पनि चुप लाग्दैछ त्यहाँ।
फुन्टिङे भाइ।
सेतो सेतो पऱ्यो।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ लसुन यसपालको यति फलिरहेछ। यो हिजो अस्तिको दिनै उखालेको। अनि यहाँ त्यही भएर हामी चाहिँ लसुन उयो गर्दैछौँ, केलाउँदैछौँ। यस्तो हेर्नु नि, सबै केलायो यस्तो लसुन। हेर्नु है गाई, यसपालको हाम्रा लसुन बड्का बड्का हे।
धेरै ठुल्ठुलो नबान्नु उयो हुन्छ,
यो ठुलो भयो,
फुकियो भने फेरि यो त काटेर अझै सुकाउनु पो भयो त, यो टुप्पो काटेर यतिकै झुन्ड्याउनु हुँदैन।
यो ठुलोमा गोड्नु नहुने रहेछ लसुन। यस्तो बच्चा हेर्नु न, सबै बच्चा बच्चा भइरहेछ यो लसुन।
उता लैजान भाइलाई, भाइ यता आउनु नदे, यहाँ भाइसँग के पो यहाँ उयो गर्छ, चकचक गर्छ।
त नि हेर्ने, ऊ पर जा, ऊ पर, अनि देख्छ।
अचम्मै कुसुमबडीको पछाडि ऊ पर गएर उभिस भने देख्छ। हाले
मेरो सेतो छुरी त कहाँ छ? छुरी नै छैन।
यता उँभो जा न, अह यता उँभो जा,
ए लसुनको बिचमा
अलिक अलिक यता आइज, अलिक यता अगाडि।
ऊ यहाँ
अँ हो, अब चाहिँ देख्यो।
त्यो पनि क्यामेरामा आउने अरे यहाँ। देख्यो देख्यो
अझै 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 आइज। अँ हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, लु
त भिडियो चाहिँ हेर्दैनस् होला मेरो, होइन? भिडियो हेर्छस् हेर्दैनस्?
त्यसको
कसरी थाहा हुन्छ हेर्छस्? भिडियो हेरिस् भने पो त देख्छस् त, अनि नहेरी के देख्छस् त?
नगर्न, लु जा लु जा, जा जा जा।
यो छुरीले के काटिन्छ होला? यो फेरि सुकाउनु पर्छ नि। हरियोमै सजिलो त सजिलो रहेछ नि।
ल त मान्छेले हरियो
एक झुप्पा भयो। कान्छीलाई पो साँच्चै दिनु। लु तिमीहरूको हो यो राष्ट्र,
तिमीहरूको त्यो टोपी नगर्दैन भाइको, लाओस् त्यो टोपी।
तिमीहरूको राष्ट्रिय गीत गाओ त स्कुलको।
थुङ्गा हामी
दुईजनाले एउटै स्वरमा। खै अहिले जिस्केर तिमीहरू जिस्केर गर्छौ, अलिक सिधै राम्रो भन्नु भएर ज्ञानी भएर पो आउँदैन अरे आफ्नो गीत पनि।
तिमीहरूको क्यामेरामा फेरि कट बाइबल होला है
तिमीहरूको राष्ट्रिय गीत
गर त्यसलाई त्यस्तो के र।
गीत गाऊ भनेको त
लु जा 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 पर जा, त्यही काम छैन तिमीहरूको। हो त्यता राख न, असरी मुठा।
नफेल यो। ल है साथीहरू, हामीले चाहिँ लसुन चाहिँ बल्ल बल्ल केलाएर बाँधेर सक्यो। मेरो चाहिँ यसपालको यो लसुन यति नै फलेको हो, खासै ठुल्ठुलो पनि भएन। यहाँ छ मसिनो चाहिँ घाममा एक दिन सुकाउने, त्यहाँदेखि मात्रै भित्र थन्काउने नि त। अनि त्यहाँदेखि हरियोमा यसरी बाँध्यो भने काट्नु सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ आज काम पनि थिएन, त्यही भएर चाहिँ सबै लसुनहरू नि बाँधिसकेको छु। अनि अब चाहिँ रात पनि पऱ्यो साथीहरू, 6 बज्न आँटिरहेछ, यस्तो भइरहेछ दिन, रात पर्नु आँटेको छ। साथीहरू भिडियो इन गर्नुपर्ने हुन्छ, अब फुलहरूतिर पानी लाउनु बाँकी छ। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू, अब खासै त्यस्तो केही चाहिँ छैन। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यसरी नै हजुरहरूले साथ सपोर्ट गरिदिँदै गर्नुहोला। अब 4-5 दिनको ग्यापमा फेरि भिडियो लिएर आइरहेको छु। यसो पहिलेको जस्तै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। अनि फेरि पनि भोलि यस्तै नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।